नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज पनि उपस्थित भइसकेको छु र आज यहाँहरूको बारेमा चाहिँ बताउन चाहन्छु 2085 सालसम्म देवगुरु बृहस्पतिले पार्न सक्ने प्रभावहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। देवगुरु बृहस्पतिले यहाँको लागि शिक्षाको बढी पाटो, यहाँको लागि जागिरको बढी पाटो, प्रेम प्रसङ्गको बढी पाटो, धन सम्पत्तिको बढी पाटो, दाम्पत्य जीवनसँग जोडेको बढी पाटो, देश विदेशसँग जोडेको बढी पाटो, यहाँको करियरको बढी पाटो, फ्युचरको बढी पाटो, जग्गा जमिन, घर घडेरी, यी विविध प्रकारको विषयवस्तुमा देवगुरु बृहस्पतिको भूमिका नितान्तै धेरै एकदम धेरै महत्त्वपूर्ण रहने गर्दछ। हो, त्यही देवगुरु बृहस्पतिले तपाईँ हाम्रो जीवनमा के कस्ता खालको प्रभावहरू पार्दैछन् त? अबको 2085 सालसम्म देवगुरु वृहस्पति कुन कुन राशिमा रहेर यात्रा गर्दैछन् त? हो, यही विषयवस्तुमा रहेर आजको भिडियो तपाईँको लागि मैले लिएर आएको छु। यो भिडियोलाई तपाईँले अन्तिमसम्म पनि हेरेर साथ दिनुपर्ने हुन्छ। अब तपाईँको लागि यही 81 साल हुँदै 2085 सालसम्मको देवगुरु बृहस्पतिले पारेको प्रभावहरू तपाईँको लागि यस्ता छन्। तपाईँको लागि सुरुमा त भने यहाँको लागि मेष राशिबाट आज मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा सम्पूर्ण प्रकारको विषयवस्तुको बारेमा चर्चा गर्न चाहन्छु। यो टाइममा तपाईँलाई के त्यस्ता खालको ग्रह दशाहरू चलेको छ भने तपाईँलाई नकारात्मकहरू रहन सक्छन्। यो कुराको खुलासा पनि तपाईँको लागि चाहिँ आज गराउन चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि यो 2081 साल दोस्रो स्थानमा देवगुरु वृहस्पति छ। दोस्रो स्थान भन्ने बित्तिकै यहाँलाई हाम्रो के के सम्बन्धीको हाउस हो, के कुराहरू दोस्रो स्थानबाट हेरिन्छ, मूलत यो कुराहरू जान्न आवश्यक छ। दोस्रो स्थान भन्ने बित्तिकै मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो दोस्रो स्थान भनेको धनस्थान हो, बाढीको हाउस हो, आफन्त नातागोता इष्टमित्रको हाउस हो। यो स्थानमा गएर देवगुरु बृहस्पतिले गएर गोचर गर्दै गर्दाखेरि तपाईँको बोलीको बढी पाटो, मिठासको बढी मिठास आउँदै जान सक्ने र बोलीको प्रभावहरू पर्दै जान सक्ने यस्तो खालको प्रभाव पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ रहनेवाला छ। मेष राशि भएका जातकहरूको लागि चाहिँ दोस्रो स्थानमा देवगुरु वृहस्पति रहेकै कारणले गर्दाखेरि तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बोलेर खान सक्ने खालको बढी पाटो हुन्छ नि, हो, देवगुरु बृहस्पतिले बोलेर खान सक्ने अथवा ज्ञानको क्षेत्रहरू बाँडेर खान सक्ने यस्तो खालको सेक्टर चाहिँ तपाईँलाई बढी सबैभन्दा राम्रो रहन सक्नेछ। त्यो कुन हो त भन्दाखेरि एउटा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू हुन्छ नि, तपाईँ शिक्षण पेसामा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई यसले आफ्नो प्रभावहरू यसले पार्न सक्नेछ। जहाँ तपाईँले दिनुभएका कुराहरू, ज्ञानका कुराहरू एकदम धेरै त्यो जनमानसमा पार्न सक्ने र त्यो नलेजले तपाईँको लागि प्रभाव पार्न सक्ने, तपाईँको हाइट पनि लिन सक्ने खालको योग चाहिँ देवगुरु बृहस्पतिले बनाएको अवस्था छ। तर देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। पाप ग्रहको दृष्टि जहिले पनि हानिकारक र शुभ ग्रहको दृष्टि जहिले पनि सकारात्मक, अथवा यसले भावलाई बचाउने काम गर्दछ। अर्थात् गुरुले एउटा आफ्नो शिष्यलाई, आफ्नो चेलालाई के गर्छ त भन्दाखेरि गुरुले एउटा सही मार्गमा एउटा देखाउने काम गर्छ नि। हो, देवगुरु बृहस्पतिको भूमिका तपाईँ हाम्रो जीवनमा यही रहनेवाला छ। कहिलेसम्म दोस्रो स्थानमा रहनेछन् त भन्दाखेरि यहाँको लागि यो समय चाहिँ तपाईँलाई 2082 सालको वैशाख महिनाको 29 गतेसम्म देवगुरु वृहस्पति जुन यहाँको लागि चाहिँ वृष राशिमा त्यो पनि दोस्रो स्थानमा रहन सक्नेछन्। यो स्थानमा हुँदाखेरि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको काम कर्मको पट्टि पाटोमा चाहिँ यसले राम्रो बनाउनेवाला छ। काम कर्मको स्थानमा यहाँको नवौँ ठाउँको दृष्टि देवगुरु बृहस्पतिले देख्ने भएको हुनाले काम कार्यको पट्टि पाटो राम्रो रहनेवाला छ। अर्थात् तपाईँले एउटा कामको कर्मको पट्टि पाटो छोडेर यो टाइममा चाहिँ अर्को खालको काम कर्मको पट्टि पाटो तपाईँ यस्ता खालका विशेषको पट्टि पाटोमा चाहिँ डाइभर्ट हुनुभएको र जुन काम कर्मले तपाईँलाई एकदम धेरै राम्रो बनाइरहेको अवस्था चाहिँ जरुर छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई धन सम्पत्तिका योगहरू स्वतः रूपबाट आउनेवाला छ। तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ वैदेशिकपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई 81 सालको कुरा हेरिरहेको छु, 2082 सालको वैशाख महिनाको 29 गतेभित्रको कुरा हेरिरहेको छु। सुरुमा तपाईँलाई यो समयको पट्टि पाटोमा यदि तपाईँ वैदेशिकपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँलाई यसले धन सम्पत्तिहरू आउन सक्नेछ। किन भन्दाखेरि तपाईँको एउटा व्यय स्थानको कारक ग्रह र अर्को नव स्थानको कारक ग्रह हो। यहाँबाट त्यो धनस्थानमा गएर देवगुरु वृहस्पति गोचर गर्दैछन्, यसले धन सम्पत्तिको पट्टि पाटोमा वृद्धि रहन सक्नेछ। तपाईँको पुरुषार्थको सम्मान हुन सक्ने खालको योग तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा परिरहेको अवस्था छ यहाँको लागि। अनि यदि अब तपाईँ यदि यो मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले अर्को भनेको रोग ऋणको हाउसमा छ नि, तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँले 82 सालको वैशाख महिनाको 29 गतेसम्म तपाईँ कुनै प्रकारका ऋणहरूमा हुनुहुन्छ, ऋणहरू तिर्ने खालको वातावरण तपाईँ गर्दै हुनुहुन्छ, त्यो आफ्नो बिग्रिएका कारोबारहरूलाई तपाईँले मिलाउने प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो कारोबार एकदम धेरै राम्रो खालको योगहरू रहन सक्नेछ, जहाँ तपाईँले ती आफ्ना बिग्रिएको कारोबारहरूलाई पनि मिलाउन सक्ने खालको वातावरण तपाईँलाई यस्तो खालको सिचुएसनहरू तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहनेवाला छ। र यहाँको लागि यसले यो दोस्रो स्थानको बृहस्पतिले तपाईँको लागि आफूलाई मात्रै नभइकन तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ आफन्त नाताको त इष्टमित्र अरूलाई बढी फोकस गराउने हुनेछ क्या। त्यही कारणले गर्दा तपाईँलाई यो 2082 सालको वैशाखको 29 गतेभित्रसम्म तपाईँको एक त एउटा जीवन सङ्गिनीले पनि यदि तपाईँ म्यारिड लाइफमा हुनुहुन्छ र जीवन साथीकोपट्टि पाटोबाट एउटा अब गृहस्थ को परिवारमा तपाईँ आश्रित रहनुहुन्छ र त्यो खालकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँलाई आफूलाई भन्दा बढी अरूलाई हेर्ने खालको वातावरण तपाईँलाई यो समयमा बनिरहेको अवस्था छ। तपाईँलाई जीवन सङ्गिनीले पनि तपाईँलाई आफ्नो कर्मलाई बढी जोड गर्नुपर्छ भन्ने खालको आशयहरू पनि तपाईँको लागि बार बार आइरहन सक्ने खालको चान्सेसको यस्तो खालको योग पनि तपाईँलाई बनिरहेको अवस्था छ। आफूलाई भन्दा बढी अरूलाई प्रमोट गर्न सक्ने, अरूलाई हेरविचार गर्न सक्ने खालको योग तपाईँलाई यो 81 साल बनिरहेको अवस्था छ। वसन्त वैशाख महिनाको यहाँको लागि 29 गतेसम्म छ, जुन 82 सालको यो। त्यस पछाडि चाहिँ यो देवगुरु बृहस्पतिले घर परिवर्तन गर्नेवाला छ। कहिले त भन्दाखेरि यहाँको लागि नोट गर्नुहोला, यदि बृहस्पति तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू अथवा तपाईँ काल पुरुषको पहिलो राशि हो मेष राशि, मेष राशि भएको आफ्नो लग्नबाट अथवा तपाईँको राशिबाट तेस्रो स्थानमा पराक्रम स्थानमा देवगुरु वृहस्पति गोचर गर्दैछ। पराक्रम स्थानको देवगुरु बृहस्पतिलाई निकै शुभ मानिने गरिन्छ। दोस्रो स्थानको लागि शुभ छ, तर यदि पनि पराक्रम स्थानको देवगुरु बृहस्पतिले पनि तपाईँलाई शुभ र कुराहरू, शुभ प्रकारका समाचारहरू र शुभ खालका काम कार्यहरू बनाउनेवाला छन्। 2082 सालको वैशाख महिनाको 30 गते पछाडि फाइनली देवगुरु बृहस्पतिले शुक्राचार्यको घर अथवा वृष राशिमा बसिरहेको देवगुरु बृहस्पति छोडेर मिथुन राशि अथवा युवराज धीराज कुमारको कारक ग्रह जहाँ बुधको घरमा गएर विराजमान रहँदैछन् र बुधको घरमा र बुधसँगको कनेक्सनमा त देवगुरु बृहस्पतिको बुद्धादित्य नामक राजयोग हुन्छ हैन। यो बुध ग्रहले पार्न सक्ने प्रभाव चाहिँ, तर यहाँलाई चाहिँ देवगुरु बृहस्पति र यो बुध ग्रह सँग गएर बस्दाखेरि यहाँको लागि एउटा यस्तो खालको ज्ञान योगहरू यहाँ निर्माण हुन्छ, जुन खालको योगले पनि तपाईँको लागि केही विचारहरूको यहाँ केही जन्म हुन सक्छ हैन, नयाँ प्रकारका भावनाहरू यस्तो क्रिएट हुन सक्छ, राम्रो खालको योगहरू तपाईँको लागि यहाँ तयार हुँदैछ। जुन स्थानमा तेस्रो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले दाजुभाइकोपट्टि पाटोबाट तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई यसले सिचुएसन गर्दछ पराक्रमकोपट्टि पाटो। किनभने देवगुरु बृहस्पति तेस्रो स्थानबाट कानहरू सम्बन्धीको, श्वास प्रश्वास सम्बन्धीको, छाती सम्बन्धीका कुराहरूलाई पनि समरमा अलिअलि केही कुराहरूबाट तेस्रो स्थान पराक्रम स्थानबाट लिने भएको हुनाले तेस्रो स्थानबाट यहाँको लागि त्योपट्टि पाटो राम्रो रहन सक्छ, जहाँ अग्रजको सम्मानहरू, माया ममताहरू तपाईँले पाउन सक्नुहुनेछ, गाइडलाइनहरू पनि तपाईँले प्रशस्त मात्रामा पाउन सक्ने खालको योग तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। तर यो स्थानमा बनेको अवस्थामा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले शिक्षाकोपट्टि पाटोमा, पढालेखाकोपट्टि पाटोमा यसले राम्रो खालको वातावरण बनाउन सक्छ। तपाईँ पढालेखाकोपट्टि पाटोमा अगाडि बढिरहनु भएको थियो भने तपाईँको लागि यसले कहिलेसम्म भन्दाखेरि 83 सालको जेठ महिनाको 16 गतेसम्म तपाईँको लागि चाहिँ बृहस्पति पराक्रम स्थानमा रहन सक्नेछन्। यो स्थानमा तपाईँको पढाइ लेखाइकोपट्टि पाटोहरू वृद्धि रहन सक्नेछ। नम्बर 1। तपाईँको लागि अर्को तपाईँलाई नयाँ प्रकारका केही काम कार्यहरू राम्रो रहन सक्नेछन्। तपाईँ यो बिचकोपट्टि पाटोमा तपाईँ नयाँ प्रकारका केही प्रतियोगिताहरूमा होइन, यस्ता खालका केही चिजहरूमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ, त्यो प्रकारको विजेता हासिल गर्न सक्ने खालको योग पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनाएको अवस्था छ। तपाईँ बौद्धिक लेभलमा तपाईँ एउटा गनिन सक्ने र तपाईँलाई जोडिन सक्ने, तपाईँको तर्क वितर्कहरू अरूको भन्दा निकै भिन्न खालका योगहरू तपाईँले व्यक्त गर्न सक्ने खालको योग पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनाएको छ। तपाईँ यदि ल सम्बन्धीको कुनै IT engineering सेक्टरको पनि पाटोमा तपाईँ रहनुहुन्छ भने पनि तपाईँको लागि यसले धेरैभन्दा धेरै राम्रो खालको अवस्थाहरू बनेर आएको अवस्था छ र तपाईँ तत्विशेषको पनि पाटोमा धेरै अगाडि बढ्नुहुन्छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ जुन यहाँको लागि जुन तपाईँले अगाडि बढिरहनु भएको पट्टि पाटो मेडिकल सेक्टरको पट्टि पाटो पनि तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ अगाडि बढिरहनु भएको छ भने तत् विषयवस्तुको पट्टि पाटो पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू बनाउनेवाला छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यो समयको पट्टि पाटो पनि तपाईँको जग्गा जमिनहरूको कारोबारहरू गर्नुहुन्छ र त्यो विषयवस्तुको पट्टि पाटो पनि अझ राम्रो खालको वातावरणको पट्टि पाटोमा आफ्नो कर्मलाई तपाईँले ढाल्दै गर्नुहुन्छ भने तत् विषयवस्तुको पट्टि पाटो पनि तपाईँको धेरैभन्दा धेरै राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि बन्नेवालाको उपस्थिति चाहिँ तपाईँलाई बनिरहेको अवस्था चाहिँ जरुर छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले यदि तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ भने तपाईँलाई यदि तपाईँको उमेर पुगेको अवस्था छ, तपाईँ विवाह बन्धनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ, यस्ता खालका घटनाक्रमहरूको पट्टि पाटोबाट अगाडि बढिरहने र यस्ता खालको विषयवस्तुको चर्चाहरू भइरहेको छ भने तपाईँको लागि विवाहको योग पनि तपाईँलाई यहाँ जोडिन सक्ने र विवाहको बन्धनमा पनि तपाईँ गाँसिन सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। तेस्रो स्थानमा देवगुरु बृहस्पतिले अब गर्दाखेरि तपाईँलाई वैदेशिक योगहरूको यहाँ निर्माण गरिदिँदैछ। तपाईँ विदेशको पट्टि पाटोमा जान चाहनुहुन्छ, विदेशको भिसा लाओस् भन्ने खालको योगहरू तपाईँले लिइरहनु भएको छ, विदेशको लागि केही कर्महरू तपाईँले गरिरहनु भएको छ भने तपाईँको लागि यो समय पनि तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ बनाइरहेको अवस्था छ। तर यो देवगुरु बृहस्पति भनेको आफैमा एउटा पुरुषार्थको कारक हो, एउटा ज्ञानको कारक हो, धर्म अध्यात्मको कारक ग्रह हो, होइन? हो, यस्ता खालका पट्टि पाटोमा तपाईँलाई समग्रमा राम्रो रहन सक्छ। यसले तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, राम्रो रहन सक्छ, अथवा तपाईँले जो कुनै पनि प्रकारका काम कार्य तपाईँ ध्यान तपस्या यी मेडिटेसन यी कुराहरूबाट तपाईँ नयाँ ज्ञानहरू हासिल गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यसले पनि राम्रो खालको योग पनि बनाउने होला। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा चाहिँ यसले बनाइरहेको अवस्था चाहिँ जरुर छ। देवगुरु बृहस्पतिले पारेको प्रभाव चाहिँ तपाईँको लागि चाहिँ के छ भन्दाखेरि बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। बृहस्पतिको दृष्टि कहाँ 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 पर्ने वाला छ त भन्दाखेरि यो बृहस्पतिको दृष्टि तपाईँको लागि एउटा यो चाहिँ एउटा आम्दानीको स्थानमा छ, आय घरमा छ। हो, आय स्थानमा रहँदाको टाइममा तपाईँको आम्दानीको स्रोतहरू चाहिँ वृद्धि गराउनेवाला छ। यहाँको नयाँ नयाँ प्रकारका आय आम्दानीका स्रोतहरू वृद्धि गराउनेवाला छ, धन सम्पत्तिहरूको यो वृद्धि गराउन सक्ने वाला छ भने अर्को एउटा पार्टनरसिपको हाउसमा रहनेवाला छ। व्यापार व्यवसायहरू पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको लागि सबैभन्दा राम्रो खालको योगको वातावरण तपाईँलाई यहाँ बनिरहेको अवस्था चाहिँ तपाईँलाई जरुर छ। किन तपाईँ व्यापार व्यवसाय पनि तपाईँ सफलता पाउँदै गर्नुहुन्छ, पार्टनरसिपहरूबाट पनि तपाईँले सफलताहरू पाउँदै गर्नुहुन्छ, होइन? जीवन सङ्गिनीबाट गर्नुभएको व्यापार बिजनेसले पनि तपाईँलाई राम्रो खालको योग चाहिँ तपाईँलाई मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले बनाइरहेको अवस्था चाहिँ तपाईँलाई जरुर छ। किन भन्दाखेरि यहाँको लागि बृहस्पतिको गोचर त्यस्तो स्थानमा रहँदै गर्दाको टाइममा धेरै कुराहरूबाट तपाईँलाई यसले सकारात्मक प्रभावहरू पार्दछ। यदि तपाईँ बालबालिकाको हकमा रहनुहुन्छ भने यसले तपाईँको लागि चाहिँ क्रिएटिभ बनाउन सक्छ। किन तपाईँ अरूभन्दा अलिकति बढी इन्ट्रेस्टिङ, तपाईँभन्दा अरूभन्दा अरू साथीहरू अरूकोलाई चाहिँ अलिकति जित्न सक्ने, तपाईँ माथि जान सक्ने, होइन? पढाइ लेखाइकोपट्टि पाटोमा आफ्नो स्तरहरू क्षमताहरूलाई अझ बढी वृद्धि गराउन सक्ने यस्तो खालको पनहरू पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनाइरहेको अवस्था चाहिँ जरुर छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु 2083 सालको जेठको 17 गते बिहान पखबाट चाहिँ देवगुरु बृहस्पतिले चाहिँ आफ्नो मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गर्छ। अर्थात् कहाँ जाँदैछ त भन्दाखेरि चतुर्थ स्थानमा जाँदैछ। चतुर्थ स्थानमा जाँदाखेरि देवगुरु बृहस्पति उच्च भएर यहाँ तपाईँको लागि चाहिँ भने के योग बनाउँदैछ भन्दाखेरि बृहस्पतिले यहाँ तपाईँलाई राजयोग बनाउँदैछ। बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँलाई यहाँको लागि चाहिँ यसले सबैभन्दा राम्रो खालको योग बनाउन सक्नेछ र बृहस्पतिले यो पार्न सक्ने राज्यको पट्टि पाटोबाट तपाईँलाई किन चतुर्थ स्थान भन्ने बित्तिकै तपाईँलाई के सम्बन्धीको हाउस हो त भन्दाखेरि यहाँको लागि चतुर्थ स्थान भनेको भूमि सम्बन्धीको हाउस हो, पारिवारिक सुख सम्बन्धीको हाउस हो, होइन? यहाँको यो विशेषताको पाटोमा तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँलाई यहाँ बनाउनेवाला छ। किनभने चतुर्थ स्थानमा देवगुरु बृहस्पति उच्च भएर रहनुले सबैभन्दा राम्रो खालको योग छ। कहिलेसम्म बनाउन सक्छ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू? तपाईँलाई यो खालको राज्यको फल तपाईँले कहिलेसम्म पाउनुहुन्छ त तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू? जीवनको सबैभन्दा राम्रो खालको पट्टि पाटो तपाईँलाई बनिरहेको अवस्था छ है। एकदम धेरै ध्यान दिएर सुनिदिनु होला, ध्यान दिएर यसलाई विचार गरिदिनु होला, होइन? 83 सालको यहाँको लागि जेठ महिनाको 17 गतेबाट 84 सालको असार महिनाको 6 गतेसम्म, होइन, यहाँको लागि यो समयको पट्टि पाटोमा चाहिँ तपाईँलाई देवगुरु बृहस्पति चतुर्थ स्थानमा गएर उच्च भएर बस्दैछन्। चतुर्थ स्थानमा गएर उच्च भएर राजयोग भनिदिँदैछन्। कहाँको स्वामी भन्दा एउटा नवम स्थानको स्वामी, अर्को बाह्य स्थानको स्वामी हो। योपट्टि पाटोमा तपाईँको जीवनको मेष राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा चमत्कारी परिवर्तनहरू यो समयमा हुनेवाला छ। किन भन्दा तपाईँ यो समयको पट्टि पाटोमा सवारी साधन किन्न चाहनुहुन्छ, त्यो खालका विषयवस्तुहरू तपाईँलाई पुरा हुन सक्ने खालको योग छ।
परिवारमा केही अरूले भन्दा उच्च लेभलको एउटा त्यो कर्महरू देखाउन सक्ने खालको योग तपाईँलाई बनिरहेको अवस्था छ। यो बेलामा जग्गा जमिनहरू किन्न चाहनुहुन्छ त्यो कुरा पुरा हुन सक्ने खालको योग छ। ती जग्गा जमिनहरू तपाईँले किन्न सक्ने खालको वातावरण तपाईँलाई यहाँ बनिरहेको अवस्था चाहिँ जरुर छ। पारिवारिक रूपबाट अरूभन्दा भिन्न खालकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ। यो टाइमिङमा तपाईँ वैदेशिकपट्टि पाटोमा जान चाहनुहुन्छ, भिसा यसले इमिडिएटली तपाईँलाई लाग्नेवाला छ। यो समयकोपट्टि पाटो तपाईँलाई सबैभन्दा योग छ। सम्पत्ति जोड्न सक्ने र सम्पत्ति कमाउन सक्ने यो खालको सबैभन्दा महत्त्वपूर्ण प्रकारको यो पट्टि पाटोमा तपाईँको आमाको जुन हुन्छ नि अथवा ज्योतिषको पट्टि पाटोमा चाहिँ आमालाई माता भनिन्छ र माताकोबाट पनि सकारात्मक भाइब्सहरू तपाईँले पाउनेवाला छ। जुन समयको पट्टि पाटोमा माताको कर्म र माताले देखाएको आशीर्वाद र माताले देखाउनु भएको गाइडलाइन त्यो बाटो मार्गमा तपाईँ हिँड्नुहुन्छ भने पनि तपाईँको जीवनको लागि यो समय सबैभन्दा सकारात्मक र जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलता पाउँदै हुनुहुन्छ। किनभने तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू यो समयमा तपाईँ पढाइ लेखाइमा हुन्छ नि फर्स्ट, सेकेन्ड र थर्डको अब्बल लेभलको पट्टि पाटोमा आउन सक्नुहुन्छ। तपाईँ आफ्नो क्षमता कति छ त्यो अनुसारको पट्टि पाटोमा तपाईँलाई ग्रह गोचरले सपोर्ट गराउनेवाला छ। तपाईँ टप 10 भित्र पनि आउन सक्ने खालको सम्भावनाहरू छ क्या। यदि तपाईँ राम्रो खालको अध्ययन गर्न सक्ने, थोरै मेहनतले पनि तपाईँको मेहनत पुरा हुन सक्ने यस्तो खालको योग तपाईँलाई यहाँ बनिरहेको अवस्था छ। कहिलेसम्म त भन्दाखेरि तपाईँको लागि मैले यहाँ तपाईँलाई 83 सालको जेठ महिनाको 17 गतेदेखि यहाँको लागि 84 सालको असार महिनाको 6 गतेसम्मको विषयवस्तु कुरा गरिरहेको अवस्था छु। यो समयको बढीमा नवम स्थानको स्वामी यहाँको लागि सुख स्थानमा आएर बस्दाखेरि तपाईँको बुबाको पनि तपाईँको लागि चाहिँ काम कर्महरूमा केही वृद्धि रहन सक्नेछ क्या। नयाँ प्रकारको काम कार्यहरूको जिम्मेवारीहरू तपाईँको बुबाले पनि पाउन सक्नुहुनेछ। बुबाको सद्भावकै कारणले गर्दा, बुबाकै मार्गनिर्देशकै कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि चमत्कार आउनेवाला छ। यो समयमा तपाईँ विदेश जान चाहनुहुन्छ भने भिसा इमिडिएटली लाग्न सक्छ, अथवा तपाईँ विदेश गइसक्नु भएको छ भने तपाईँ धन सम्पत्तिहरू एकदम धेरै कमाउन सक्ने खालको योगहरू बन्न सक्छ। तपाईँको लागि यो समय भने इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापारिक बिजनेसहरू राम्रो रहन सक्छ। तपाईँ मेष राशि भएका महानुभावहरू हुन्छ भने तपाईँ मेडिकल सम्बन्धीको फिल्ड हुन्छ राम्रो रहनेवाला छ होइन। तपाईँलाई IT सेक्टरको पट्टि पाटो राम्रो रहनेवाला छ। तपाईँ मेष राशि भएका प्रिय प्रिय महानुभावहरू तपाईँको लागि यो बृहस्पतिले पार्न सक्ने शिक्षण पेसामा तपाईँ आबद्ध रहनुहुन्छ भने पनि तपाईँको लागि जीवनको पट्टि पाटोमा सबैभन्दा राम्रो खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था जरुर छ। यो स्थानमा वृहस्पति गएर बसिरहँदाखेरि तपाईँको लागि यसले सम्पत्तिहरूमा वृद्धि गराउन सक्नेछ। जहाँ सवारी साधनहरू किन्न चाहने खालको योग पनि तपाईँलाई बन्न सक्छ। तपाईँ सवारी साधनका विषयमा स्कुटी किन लिने खालको सोच हुनुहुन्छ, त्यो पुरा हुन सक्छ। किनभने तपाईँलाई त्यो खालको वातावरणहरू, तपाईँको आय आम्दानीका स्रोतहरू तपाईँलाई त्यो एकदम आँट म पुरा गर्छु भनेर भन्छ नि ईश्वरले पनि भगवान्ले पनि हो, त्यस्तो खालको वातावरण तपाईँलाई यहाँ बनाउनेवाला छ। त्यो इच्छाहरू तपाईँको पुरा हुनेवाला छ। जुन समय तपाईँ मोटरसाइकल होस् वा स्कुटर होस् वा गाडी होस्, तपाईँ कुन लेभलकोपट्टि पाटोमा तपाईँ आफ्नो क्षमतालाई प्रमोट गराउन चाहनुहुन्छ, कुन लेभलको विषयवस्तुमा तपाईँ हुनुहुन्छ, तपाईँ कस्ता कस्ता चिजहरू जोड्न चाहनुहुन्छ, तपाईँलाई आवश्यकता कुन हो, तपाईँको क्षमता कुन हो, तपाईँको त्यति बेलाको स्तर कुन लेभलको हो, त्यो स्तर अनुसारको पट्टि पाटोमा तपाईँलाई फल दिनेवाला छ। देशकाल समय परिस्थिति भइन्छ नि, तपाईँ कुन कालको पट्टि पाटोमा, पढाइ लेखाइपट्टि पाटोमा हुनुहुन्छ, पढाइ लेखाइमा अब्बल रहनेवाला छ। अथवा तपाईँ काम गर्न चाहनुहुन्छ, अब आफ्नो कर्म गरेर अलिकति सबैलाई अलिकति राम्रो तरिकाले देखाउन चाहनुहुन्छ, त्यो पुरा हुन सक्ने खालको छ। गुप्त रहस्यमयका कुराहरू पनि तपाईँ एकदम गुप्त रहस्यमय तरिकाले के अरूले भन्दा भिन्न तरिकाले उन्नति प्रगतिहरू गरेर पनि आफ्नो जीवनलाई हाइट लिन सक्ने खालको योग पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। किनभने आठौँ स्थान भनेको गुप्त रहस्यमयको स्थान हो, जहाँ देवगुरु बृहस्पतिको दृष्टि, पाँचौँ चरणको दृष्टि आठौँ स्थानमा रहँदाखेरि गुप्त रहस्यमय तरिकाले पाउन सक्नुहुनेछ। तपाईँको अग्रज प्रकारको व्यक्तित्वहरू घरमा कुनै प्रकारका केही शुभ कार्यहरू हुन सक्दछन्, जहाँ तपाईँलाई केही यहाँ केही तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई यहाँलाई 83 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असार महिनाको 6 गतेसम्म तपाईँकोपट्टि घरमा अथवा तपाईँको केही परिवारमा भने केही शुभ कार्यहरू हुन्छ नि, यहाँ माङ्गलिक कार्यहरू, शुभ कार्यहरू अथवा केही यज्ञहरू, पूजापाठहरू, यस्ता खालका ठुलो प्रकारको कर्महरू, पुरुषार्थ पुण्य प्राप्त गर्न सक्ने खालको कर्महरू पनि यहाँ तपाईँलाई बन्न गइरहेको अवस्थाहरू जरुर छ। यो समय तपाईँलाई काममा पनि नयाँ प्रकारको काम कार्यहरू रहन सक्ने अथवा तपाईँ कुनै प्रकारको काममा हुनुहुन्छ, जागिर खाइरहनु भएको छ भने त्यो जागिरमा तपाईँ एक स्टेप लिन सक्ने खालको योग बनिरहेको अवस्था। जागिर खान चाहनुहुन्छ भने तपाईँलाई यो समयको पट्टि पाटोमा तपाईँलाई जागिर खान सक्ने खालको पट्टि पाटो तपाईँलाई अवश्य नै रहन सक्छ। राम्रो प्रकारको एउटा जागिरको योगहरू तपाईँलाई बनिरहेको अवस्था तपाईँलाई जरुर छ। तपाईँको लागि यहाँको लागि चाहिँ यो चतुर्थ स्थानको बृहस्पतिले तपाईँलाई जीवनको पट्टि पाटोमा धेरै कुराको चमत्कारहरू तपाईँलाई ल्याउनेवाला छ। यो समयको पट्टि पाटोमा तपाईँको जीवनको पट्टि पाटोमा गोल्डेन खालको टाइमिङ छ। कहिलेसम्म गोल्डेन टाइमिङ छ त भन्दाखेरि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ अब तपाईँको लागि भाग्यले साथ दिनेछ। कहिलेबाट भन्दाखेरि यही सालबाट चेन्ज भएर जाओस्। तपाईँलाई 82 सालको वैशाख महिनाको 30 गते पछाडि तपाईँको लागि जब वृहस्पति ग्रह वृष राशि छोडेर मिथुन राशिमा जान्छन्, तर तपाईँको अब जीवनमा दुःखको दिन सकियो भन्ने जाने हुन्छ। किन तपाईँको जीवनको पट्टि पाटोमा बृहस्पतिको भाव अब यहाँको लागि जब यहाँको लागि बृहस्पति पञ्चम स्थानसम्म गोचर गर्दैछन्, त्यो भनेको तपाईँको लागि 2085 सालसम्मको पट्टि पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू अबको तपाईँको लागि यहाँलाई 4 वर्ष, अबको यो 4-5 वर्ष चाहिँ तपाईँको जीवनमा अत्याधिक धेरै उन्नति प्रगतिहरू हुन सक्नेछ। जीवनको पट्टि पाटोमा तपाईँ कुन लेभलको पट्टि पाटोमा हुनुहुन्थ्यो, कुन हाइट तपाईँले लिँदै गर्नुहुन्छ, त जीवनको पट्टि पाटोमा यो समयको पट्टि पाटोमा तपाईँ यहाँलाई विवाह गर्नेदेखि लिएर तपाईँलाई यहाँ पुत्र लाभका कुराहरूदेखि लिएर जग्गा जमिनको कुराहरूदेखि लिएर घर बनाउने कुराहरूदेखि लिएर यस्तो खालको कुरो यहाँ बन्दै गइरहेको छ। झन् तपाईँलाई चतुर्थ स्थानको तपाईँलाई गृह सुखको हाउस पनि हो, गृह प्राप्ति हुन सक्ने होइन, यसो गृह मिल्न सक्ने अथवा तपाईँलाई केही घरबारहरू हुन सक्ने अथवा घरहरू बनाउने इच्छाहरू पुरा हुन सक्ने, जग्गा जमिनहरू किन्नै चाहनुहुन्छ त्यो कुराहरू तपाईँलाई पुरा हुन सक्छ। नोट गर्नुलाई यो डेटको पट्टि पाटोमा तपाईँको लागि हो। यो समयको पट्टि पाटोमा तपाईँले यो चतुर्थ स्थानबाट लिन सक्ने भनेको गृह आदिहरू सुख सुविधाहरू राम्रो रहन सक्छ। तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँ समाजमा सामाजिक कार्य गर्दै हुनुहुन्छ भने यो समय तपाईँको सुन कर्म दिलाउन सक्ने, तपाईँलाई कर्मको प्रशंसा गर्न सक्ने, मान समाजमा पनि मान सम्मान प्राप्त हुन सक्ने, तपाईँ अवार्डहरू केही पुरस्कारहरू महत्त्वपूर्ण प्रकारको केही धनराशिहरू तपाईँले प्राप्त गर्न सक्ने अथवा सम्मानित हुन सक्ने, तपाईँ एउटा गर्व गर्न लायक जीवनको पट्टि पाटो तपाईँलाई यसले बनाउँदैछ। तर देवगुरु वृहस्पति फेरि घर परिवर्तन गर्ने सल्लाह छ। कहिलेसम्म त भन्दाखेरि 2084 सालको असार महिनाको 6 गते पश्चात चाहिँ यहाँलाई बेलुकाको टाइमिङबाट उता चाहिँ देवगुरु बृहस्पतिले यहाँको लागि कर्कट राशि छोडेर जहाँ कहाँ जाँदैछन्, यहाँको लागि सिंह राशिमा जाँदैछन्। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि देवगुरु वृहस्पति एउटा त नवम स्थानको अर्को 12औं स्थानको जुन पञ्चम स्थानमा आउँदैछ, यो स्थानमा आउँदा पनि तपाईँको जीवनको पट्टि पाटोमा धेरै कुराको चमत्कार परिवर्तनहरू रहनेवाला छ। कहिलेसम्म रहने? 85 सालको यहाँको लागि साउन महिनाको 4 गतेसम्म भने देवगुरु वृहस्पति सिंह राशिमा रहन सक्नेछन्, जहाँ 84 सालको असार महिनाको 6 गते बेलुका टाइमिङबाट देवगुरु वृहस्पति घर परिवर्तन गर्छन् र यहाँलाई 85 सालको श्रावण महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति सिंह राशिमा विराजमान रहनेछन्। यो पट्टि पाटोमा तपाईँको नम्बर 1 त पढाइ लेखाइ राम्रो यो रहनेवाला छ। तपाईँको लागि यहाँको लागि 83 सालको जेठको 17 गतेबाट सेयर बजारले हाइट लिनेवाला छ। धन सम्पत्तिहरू रोकिएका कुरा ब्लकेज भइरहेका होइन, प्राप्त गर्न पर्ने खालका धन सम्पत्तिहरू आफै आउन सक्ने खालको छ। तपाईँलाई केही पितृको होस् अथवा तपाईँलाई ईश्वरीय शक्तिको होस्, विशेष प्रकारको कृपाहरू तपाईँलाई मिल्दै आइरहेको अवस्था छ। अझ तपाईँलाई 84 सालको असारको 6 गतेबाट उता भने वृहस्पति पञ्चम स्थानमा जान सक्नेछ। अग्रजको कृपाहरू तपाईँलाई विशेष रहनेवाला छ। पढाइ लेखाइमा उच्च सम्मानहरू पाउन सक्नेदेखि लिएर पुरस्कृत हुन सक्ने कुराहरूदेखि लिएर स्टुडेन्ट भिसाको पट्टि पाटोमा तपाईँ अब बाहिर जान चाहनुहुन्छ भने तपाईँलाई स्कलरसिप होस् अथवा कुनै पनि पट्टि पाटोमा को विषयवस्तुमा जोडिन चाहनुहुन्छ वा विदेशै जान चाहनुहुन्छ, नेपालमै रहेर पनि तपाईँ स्कलरसिपहरू लिन चाहनुहुन्छ अथवा तपाईँले बाहिर गएर कुनै लटरीहरू यस्ता केही चिजहरू डिबीहरू चिट्टाहरू यी विविध प्रकारका कर्महरू तपाईँलाई परदेश भन्ने चाहनुहुन्छ भने 82 सालको जेठको 17 गतेबाट उता यहाँलाई 85 सालको यहाँको लागि श्रावण महिनाको 4 गतेसम्म तपाईँलाई भाग्य चम्किनेवाला छ। यो समयपट्टि पाटो तपाईँको जीवनमा चमत्कारिकहरू परिवर्तन तपाईँले पाउँदै हुनुहुन्छ। जुन समयमा तपाईँलाई 84 सालबाट 85 सालसम्मको पट्टि पाटोमा तपाईँलाई पुत्र लाभको योग छ, तर पुत्र लाभको योग छ धन धान्यको वृद्धि हुन सक्ने, जीवनमा उन्नति प्रगतिको योगहरू रहन सक्ने, दुःखको सङ्घर्षबाट तपाईँले बिदा लिएर सुखको मैदानमा तपाईँ सरिक रहन सक्ने, त्यो मैदानबाट तपाईँ हर्षितको वातावरणमा आफ्नो कर्मलाई तपाईँ प्रायोरिटी दिन सक्ने, जागिरमा उन्नति प्रगति रहन सक्ने होइन, यहाँलाई विविध प्रकारको कर्मले तपाईँलाई डोराउनेवाला छ। मान सम्मानहरू तपाईँलाई प्राप्त हुन सक्छ होइन, यहाँलाई धर्म कर्म अध्यात्मको पाटोमा वृद्धि रहन सक्छ। रोकिएका धनहरू तपाईँलाई फेरि पुनः आउन सक्ने योग रहन सक्छ। बालबालिकाको हकमा तपाईँले छोटो छोटो कुराहरू भनिदिने बित्तिकै तपाईँले टिभी हेर्न सक्ने, पढाइ लेखाइलाई अझ राम्रो तरिकाले अगाडि लान सक्ने, तपाईँको राम्रो खालको वातावरण रहन सक्ने, शरीरको हिसाबले पनि तपाईँ जो जो कोही मान्छेलाई पनि केही विभिन्न प्रकारका रोग व्याधिहरू लागिरहेको छ भने ती रोग व्याधिहरूले मुक्त गराउन सक्ने अथवा तपाईँको शरीर अलिक हृष्टपुष्टहरू हुन सक्ने होइन, अरूको अगाडि पनि तपाईँ छाती फुलाएर हिँड्न सक्ने, यस्तो खालको विविध प्रकारको कर्महरू तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। तर यहाँको लागि 84 सालको असारको 6 गतेबाट 85 सालको श्रावण महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति सिंह राशिमा रहँदाखेरि तपाईँको राशिबाट मेष राशि भएका प्रिय मानव तपाईँको राशिबाट पञ्चम स्थानमा छ।
तपाईँलाई आफ्नै शिरमा पनि गएर दृष्टि दिनेछ। यो टाइममा तपाईँको यदि विवाह गर्ने सोच छ, विवाह हुनेवाला छ। प्रेम प्रसङ्गको मामिलामा तपाईँलाई रोकिएका बसेको, प्रेममा केही दरार आइरहेको सम्बन्धहरूलाई राम्रो बनाउनेवाला छ हैन। तपाईँलाई आफूभन्दा हायर लेभलको जुनियर लेभलको असल प्रकारको व्यक्तित्वहरू तपाईँले पाउनेवाला छ। अथवा तपाईँ प्रेमिका हुनुहुन्छ, प्रेमी पाउन सक्नुहुन्छ, प्रेमी हुनुहुन्छ, प्रेमी पाउन सक्ने, यस्तो खालको वातावरण तपाईँलाई बनिरहेको अवस्था छ। विवाहबारीको योग लिएर साथ दिन सक्ने, व्यापार बिजनेसमा राम्रो रहन सक्ने, जागिरीमा राम्रो रहन सक्ने, जग्गा जमिन किन्न चाहनुहुन्छ भने जग्गा जमिन किन्न सक्ने खालको योग रहन सक्छ, अथवा जग्गा जमिन किनिसक्नु भएको छ, घर गढीहरू किन्न चाहनुहुन्छ, त्यो पुरा हुन सक्ने खालको योग छ। विविध प्रकारको कर्महरू राम्रो रहँदैछ। IT engineering सेक्टरमा राम्रो नामहरू निकाल्न चाहनुहुन्छ वा तपाईँ लोकसेवाहरू, यी विभिन्न प्रकारको कर्महरू तपाईँ जोड्दै चाहनुहुन्छ, गभर्मेन्ट सेक्टरका जागिरहरू तपाईँ खान चाहनुहुन्छ, समाजमा राम्रो काम गर्न चाहनुहुन्छ वा तपाईँ राजनीति फिल्डमा रहनुहुन्छ, यो प्रकारको फिल्डमा हुन्छ भने तपाईँले महत्त्वपूर्ण प्रकारको कुनै न कुनै चिज तपाईँले यहाँले 83 सालबाट जेठ महिनाको 17 गतेसम्म, 85 सालको श्रावण महिनाको 4 गतेसम्म तपाईँले महत्त्वपूर्ण प्रकारको जीवनको पट्टि बाटोमा हाइट लिन सक्नुहुनेछ। महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई पुरा हुन सक्ने खालको योग छ। यो पट्टि बाटोमा तपाईँले विभिन्न प्रकारको कर्महरूको फलहरू, सकारात्मक ढङ्गको योगहरू तपाईँले पाउन सक्नुहुनेछ। यो प्रकारको जीवनको पट्टि बाटोमा तपाईँलाई बृहस्पतिले प्रभावले अब तपाईँको जीवनको पट्टि बाटोमा दुःखको, वैराग्यताको, जीवनमा केही गर्न सक्दिनँ भन्ने एउटा त्यो हीनताबोध, कमजोरपनको भावहरू तपाईँको जीवनको पट्टि बाटोमा अब ग्रह गोचरले बिदा लिएर र सुखको then लिएर तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा अब आइरहेको छ। बृहस्पति त्यो अन्धकार रूपी एउटा त्यो जुन मार्गबाट हटाएर जहाँ तपाईँलाई उज्यालो रूपी एउटा त्यो मार्गको पट्टि बाटोमा तपाईँलाई देवगुरु बृहस्पतिले पुर्याउँदैछ। तपाईँको जन्मकुण्डलीमा यदि तपाईँलाई बृहस्पतिको दशा चलेको छ जुन विंशोत्तरीमा योगिनीमा तपाईँलाई यहाँलाई धान्य चलेको छ भने यस्तो खालको अवस्थामा यी फलहरू तपाईँलाई प्राप्त रहनेवाला छैन। तपाईँलाई जुन खालको टाइममा मैले भनिरहेको छु, यदि यो टाइमिङका अन्तरको टाइममा तपाईँलाई देवगुरु वृहस्पति तपाईँको यदि 10 अङ्कमा गएर बसिरहेको छ भने तपाईँलाई यो खराब रहनेवाला छ। किनकि देव 10 अङ्कमा वृहस्पति निचो हुनेछ। वृहस्पति तपाईँको जन्मकुण्डलीमा खराब भावमा गएर बसेको छ वा निचो छ, तपाईँलाई बृहस्पतिको प्रभावहरू अलिकति नगण्य छ, अरू कुनै पाप ग्रहसँग गएर समाहित छ भने तपाईँको लागि यी भनेका फलहरू तपाईँलाई सबै कुराहरू तपाईँलाई प्राप्त नगर्न पनि सक्नुहुनेछ। यो भएको हुनाले तपाईँले आफ्नै योग्य प्रकारको ज्योतिषीसँग गएर केही सुझाव सल्लाहहरू, आफ्नो जन्मपत्रिकालाई देखाउने, विश्लेषण गर्ने केही उपायहरू, केही रेमेडीहरू तपाईँले अनिवार्य गर्नुहोला। देवगुरु वृहस्पति खराब अवस्थामा बसेको छ भने तपाईँले विवाहको दिनमा माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर ओम गुरुवे नमः भन्ने मन्त्रहरू जप गरेर धर्म कर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई धार्मिक सम्बन्धीका पुस्तकहरू दिएर होइन उहाँसँग आशीर्वादहरू लिएर तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईँले धेरै राम्रो छ। तपाईँले यस्तो खालको टाइममा तपाईँ यदि वृहस्पति बिग्रिएको छ भने तपाईँले राशिले सबै कुरा राम्रो भन्दा पनि तपाईँलाई नेगेटिभ प्रभावहरू परिरहेको छ भने तपाईँले रुद्राभिषेक अथवा तपाईँले पुटिकहरू जहाँ रुद्रीहरू चाहिँ तपाईँले लगाउँदै मन्त्रको जपहरू गराउँदै अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनको बढी बाटोमा धेरै कुराले राम्रो बनाउनेवाला छ। तर समग्रमा तपाईँ मेष राशि भएका प्रिय मानवहरू अबको लाइफ तपाईँको लागि चाहिँ जीवन चम्किनेवाला छ। जीवनमा सबै कुराहरूबाट त त्यो अन्धकार रूपबाट यहाँ खराब तत्त्वहरू, खराब भावहरूबाट बिदा लिएर तपाईँ यदि खराब प्रकारको सङ्गतहरूमा तपाईँ रहनुहुन्छ भने त्योपट्टि बाटो पनि तपाईँ बिदा लिएर तपाईँ एउटा सत्मार्गकोपट्टि बाटोमा हिँड्न सक्ने त्यो एउटा सुनौलो प्रकारको एउटा त्यो चम्किलो योग तपाईँलाई चम्किलो एउटा ग्रहको प्रभावहरू तपाईँलाई अबको योगमा बनिरहेको अवस्था छ। 85 सालभित्रमा तपाईँको जीवनमा आमूल परिवर्तन हुनेवाला छ। तपाईँ जवानीका व्यक्तित्वहरूकोपट्टि बाटोमा उच्च वृद्धावस्थामा रहने हुनेहरूको लागि पनि तपाईँलाई के भौतिक विलासिताको योगहरू रहन सक्छन्। सन्तान सुख, पुत्र सुखहरू, यी विविध प्रकारको कर्मकोपट्टि बाटोमा तपाईँलाई राम्रो फलहरू मिल्नेवाला छ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणी हेराउन चाहनुहुन्छ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको माझमा अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्मलाई म ज्योतिषी कल्की भोला बिदा दिनुहोस्। हवस् त नमस्कार, शुभ दिन, जय होस्।